श्रीमती रोगी भई भनेर कहिले पनि अर्को बिहे नगर्नुहोस्, किनकि रोग नलाग्ने र रोग नभएको मानिस हुदैन। श्रीमान गरिब भयो भनेर कहिले पनि अरूसँग बिहे नगर्नुहोस्, किनकि धन सम्पत्ति सधैँभरि रहिरहन्छ भन्ने हुँदैन। महलको मानिस सडकमा र सडकको मानिस महलमा जान थोरै पनि समय लाग्दैन महोदय।
दर्शकबिनहरू, यस्तो मन छुने र यथार्थ कुराहरू भन्नुभएको छ उहाँ मित्रले। यो शब्दहरू होइन, यो सुन्दै गर्दाखेरि साँच्चै मैले सोचेको, मैले चाहेको पनि यही हो कि हामीले आफ्नो श्रीमती बिमारी भयो भन्दैमा हामीले उसलाई चाहिँ हेला गर्ने अथवा अर्को विवाह गर्ने पनि नगरौँ। यदि श्रीमान पनि बिमारी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने श्रीमतीले पनि होइन यो मेरो श्रीमान काम लाग्दैन भनेर उसलाई अपहेलना गरेर अन्तै विवाह गर्ने काम पनि नगरौँ। किनभने जुन श्रीमान श्रीमती भनेको किन त एकले अर्कालाई दुःखमा साथ दियोस्, सुखमा पनि साथ दियोस् भनेर एक अर्कामा यसरी वैवाहिक बन्धनमा बाँधिएको हुन्छ। तर मानिसहरूले अहिले सानो सानो कुरामा सम्बन्ध विच्छेद गर्छन्। अझ श्रीमती अशक्त भयो भने अर्कै विवाह गर्ने अनि श्रीमान अशक्त भयो भने अर्कै विवाह गर्ने, यो चलन त झन् गर्दै नगरौँ। आखिर किन घमण्ड? आज पो सम्पत्ति छैन होला, भोलि हुन सक्छ। करोडौँ सम्पत्ति भएको मानिस पनि रोडपति भएका छन्, रोडपति मानिसहरू पनि करोडपति बनेका छन्। त्यसैले गर्दाखेरि सम्बन्ध सधैँ कायम राख्नुपर्छ।